नेपाली सांकेतिक भाषा दोभाषे नेपालमा भएका कानुनी व्यवस्थाहरूको विषयमा त्यसको अभ्यासहरू के कस्तो छ, चुनौतीहरू के छन् र आगामी हामीले दिनमा कसरी चाहिँ त्यो समस्याहरूलाई समाधान गरेर जान सक्छौँ भन्ने विषयमा म आफ्नो प्रस्तुतिकरण सुरु गर्न चाहन्छु। सबैभन्दा पहिला नेपाली सांकेतिक भाषा दोभाषे भनेपछि नेपालमा सुनाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू, श्रवण दृष्टिविहीनता भएका व्यक्तिहरूको दैनिक जीवनमा सञ्चारको सहजीकरण गर्नको लागि सांकेतिक भाषा दोभाषे सेवा एकदमै आवश्यक हुन्छ। अन्य अपाङ्गता भएका व्यक्तिहरूको लागि दैनिक जीवनयापन गर्नको लागि शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई आफ्नो किसिमको व्हिलचेयरहरू होला, अन्य सामग्रीहरू, बैशाखीहरू, दृष्टिविहीनता भएका व्यक्तिहरूलाई सेतो छडीको आवश्यकता परे जस्तै बहिरा नागरिकहरूको दैनिक जीवन सञ्चालन गर्नको लागि नेपाली सांकेतिक भाषा दोभाषे चाहिँ एकदमै आवश्यक हुन्छ। जबसम्म बहिरा नागरिकहरूले दोभाषे सेवा पाउन सक्दैनन् तबसम्म चाहिँ बहिरा नागरिकहरूको दैनिक जीवन धेरै नै पछाडि पर्छ। अब यहाँनिर अलिकति अन्तर्राष्ट्रिय प्रतिबद्धताको विषयमा कुरा गर्न चाहन्छु। अब युएनसिआरपिडीले व्यवस्था गरे अनुसार युएनसिआरपिडीको धारा 2 मा सञ्चार भन्नाले भन्ने विषयमा त्यहाँ स्पर्श सञ्चार, सांकेतिक भाषाको विषयहरू राखेको छ। आफ्नो विचारहरू अभिव्यक्त गर्ने स्वतन्त्रताको कुराहरू छ, सूचनामा पहुँचको कुराहरू छ, सांकेतिक भाषामा आफ्नो कुराहरू राख्न पाउनुपर्ने अधिकारको कुराहरू चाहिँ त्यहाँ स्पष्ट व्यवस्था गरिएको छ। अब अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको धारा 9 ले चाहिँ सुनाइ सम्बन्धी अपाङ्गता भएका र श्रवण दृष्टिविहीनता अपाङ्गता भएका व्यक्तिहरूको लागि दोभाषे सेवा उपलब्ध गराउनु पर्ने भन्ने व्यवस्था चाहिँ गरेको छ। विभिन्न सञ्चारका माध्यमहरू, टेलिभिजन, सूचना तथा जानकारीहरू विभिन्न ठाउँहरूमा पनि चाहिँ सांकेतिक भाषाबाट सूचना पाउने अधिकार सुनिश्चितता हुनेछ भन्ने कुराहरू छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन पनि बनेको छ। त्यसको परिच्छेद 2 को 17 मा चाहिँ सार्वजनिक सूचना, सञ्चार, सार्वजनिक यातायात, टेलिभिजनहरूमा चाहिँ पहुँचयुक्त ढाँचाबाट सांकेतिक भाषामा जानकारी पाउने हक हुनेछ भनेर चाहिँ व्यवस्था गरेको छ। त्यो सँगसँगै भौतिक संरचना तथा सञ्चार सेवा निर्देशिका 2069 ले चाहिँ बहिरा र श्रवण दृष्टिविहीनता भएका अपाङ्गता भएका व्यक्तिहरूको लागि सांकेतिक भाषा दोभाषे सेवा व्यवस्था गरिनेछ, उपलब्ध गराइनेछ भन्ने कुराहरू चाहिँ स्पष्ट व्यवस्था गरेको छ। त्यो सँगसँगै नेपालको संविधान 2072 को शिक्षा सम्बन्धी हक अन्तर्गत धारा 31(4) मा चाहिँ सुनाइ सम्बन्धी अपाङ्गता भएका बालबालिकाहरूले सांकेतिक भाषामा निःशुल्क शिक्षा पाउने हक हुनेछ भन्ने व्यवस्था गरेको छ भने धारा 32 मा चाहिँ भाषा र संस्कृतिको विषय छ। त्यो विषय अन्तर्गत प्रत्येक व्यक्ति र समुदायलाई चाहिँ आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ भनेर व्यवस्था गरेको छ। सांकेतिक भाषाको प्रयोग गर्ने भनेको बहिरा व्यक्तिहरू भयो, उनीहरूको आफ्नो संस्कृति फरक हुन्छ। त्यो कारणले गर्दाखेरि बहिरा नागरिकहरूलाई आफ्नो संस्कृति, आफ्नो अधिकार, आफ्नो मनोरञ्जनात्मक अधिकारहरू प्रयोग गर्न पाउने व्यवस्था पनि गरेको छ। अब नेपालमा सांकेतिक भाषा दोभाषेको व्यावसायिक विकास, यसको अभ्यास र अहिलेसम्मको अवस्था के छ भन्ने विषयमा म यहाँ छोटो जानकारी गराउन चाहन्छु। राष्ट्रिय बहिरा महासंघ नेपालले यो स्विडेनको माइराइट परियोजना अन्तर्गत 2067 सालमा राष्ट्रिय सांकेतिक भाषा दोभाषे सङ्घ नेपाल चाहिँ गठन गरेको थियो र त्यसपछि यो माइराइट परियोजनाकै सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपालले नेपाली सांकेतिक भाषाका दोभाषीहरूको लागि तालिम पाठ्यक्रम तथा मूल्याङ्कन पद्धति पनि प्रकाशन गरेको छ।
त्यो सँगसँगै विभिन्न दात्री संस्थाहरूको सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपालले स्थापना कालदेखि नै दोभाषेको उत्पादन गर्नको लागि साङ्केतिक भाषाको कक्षाहरू चाहिँ सञ्चालन गर्दै आइराखेको छ। अहिले 3 वर्ष 4 वर्ष अगाडिदेखि चाहिँ नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको वार्षिक कार्यक्रम अन्तर्गत हामीले 7वटै प्रदेशबाट हामीले छनौट गरेर चाहिँ दोभाषीहरूको लागि आधारभूत साङ्केतिक भाषा तालिम, दोभाषी तालिम र एडभान्स लेभलको तालिमहरू पनि हामीले प्रत्येक वर्ष निरन्तर रूपमा सञ्चालन गर्दै आइराखेको अवस्था छ। र यो वर्ष पनि तालिम सञ्चालन गर्नको लागि महिला बालबालिका मन्त्रालय मार्फत यो वर्ष तालिमको लागि 20 लाख बजेटको व्यवस्था गरेको छ। हामीले दोभाषीहरूको व्यवस्थापन गर्नको लागि दोभाषीहरूलाई कसरी चाहिँ परिचालन गर्ने, प्रबन्धन गर्ने भन्ने विषयमा स्पष्ट नभएको कारणले गर्दाखेरि नेपाल नगरपालिका सङ्घसँग समन्वय गरेर दोभाषी तालिम हामी सञ्चालन गरेका थियौँ। त्यसको लागि चाहिँ नेपाल नगरपालिका सङ्घबाट आफ्नो वेबसाइटबाट अथवा आफ्नो उहाँहरूको नेटवर्कमा चाहिँ उहाँहरूले हाम्रो सूचनाहरू प्रसारण गरिदिनुहुन्छ र पालिकाहरूले चाहिँ आफ्नो आफ्नो क्षेत्रमा दोभाषी आवश्यकताको अवस्था के छ भन्ने विषयमा उहाँहरूले निर्णय गरेर चाहिँ त्यो तालिममा सहभागीहरू पठाउने र तालिम सिकेर फर्किसकेपछि चाहिँ त्यो व्यक्तिलाई आफ्नो स्थानीय तहमा दोभाषीको रूपमा व्यवस्थापन गर्ने भन्ने विषयमा प्रतिबद्धताहरू चाहिँ उहाँहरूले पठाइसकेपछि हामीले त्यसै अनुसार सहभागीहरू छनौट गर्छौँ र तालिम सञ्चालन गरेर पठाएपछि चाहिँ उहाँहरूले स्थानीय तहमै रोजगारी पाउने कुराहरू छ। र त्यो प्रतिबद्धता जतिले गरे पनि कार्यान्वयन चाहिँ धेरै कम भएको अवस्था चाहिँ छ। नेपाली साङ्केतिक भाषाको दोभाषीको विवरणको विषयमा म एउटा छोटो जानकारी गराउन चाहन्छु। हालसम्म नेपालमा साङ्केतिक भाषा तालिम प्राप्त दोभाषे चाहिँ 120 जना रहेको छ। यो अनुमानित सङ्ख्या हो र 120 जनाले सिके, तर सिकेको व्यक्तिहरू चाहिँ 120 जनाभित्रको केही साथीहरू चाहिँ नेपालमा पनि नहोला अथवा अन्य क्षेत्रमा जानुभयो होला भन्ने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। त्यो सँगै सक्रिय रूपमा यो फुल टाइम दोभाषीको रूपमा काम गर्ने साथीहरू 15 जना जति मात्रै हुनुहुन्छ। त्यसको मतलब दोभाषीको रूपमा जागिर नपाएका अथवा अन्य कुनै कार्यक्रमहरूमा बोलाउने फ्रिल्यान्सिङ दोभाषीहरू पनि चाहिँ नेपालभरि जम्मा यो 15 जनाको हाराहारीमा मात्रै चाहिँ छ। सङ्घीय सरकारको सहयोगमा कार्यरत दोभाषी जम्मा 3 जना हुनुहुन्छ। एकजना महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा नै अपाङ्गता प्रवर्धन शाखामा काम गर्नुहुन्छ र बाँकी 2 जना चाहिँ महिला बालबालिका मन्त्रालयको अनुदानमा राष्ट्रिय बहिरा महासङ्घ नेपालको कार्यालयमा रहेर 2 जना दोभाषीले सेवा पुर्याउँदै आइराख्नु भएको छ। प्रदेश सरकारको तहमा कुरा गर्ने हो भने प्रत्येक सामाजिक विकास मन्त्रालयभित्र 7 जना साङ्केतिक भाषाको दोभाषी हुनुहुन्छ। कोशी प्रदेशमा चाहिँ छैन, अरू प्रदेशहरूमा चाहिँ साङ्केतिक भाषाको दोभाषीहरू चाहिँ हुनुहुन्छ। गण्डकी प्रदेशमा चाहिँ 2 जना दोभाषीको व्यवस्था गरेको छ। एकजना सामाजिक विकास मन्त्रालयभित्रै रहेर काम गर्ने, एकजना चाहिँ गण्डकी प्रदेश समिति हाम्रो राष्ट्रिय बहिरा महासङ्घको कार्यालयलाई चाहिँ एकजना दोभाषीको व्यवस्था गरेको छ। र स्थानीय पालिकाहरू, केही नगरपालिकाहरूको कुरा गर्ने हो भने यो हुम्ला, मुगु, तनहुँ, कास्की, चितवन, बारा, पर्सा, सप्तरी, काठमाडौँ, झापा अनि काठमाडौँमा 4वटा छ। अब काठमाडौँ महानगरपालिका 2 जना भयो, नागार्जुन नगरपालिका 1 जना र तारकेश्वर नगरपालिकाबाट 1 जना गरी 4 जना हुनुहुन्छ काठमाडौँमा। र स्थानीय सरकारले चाहिँ यति व्यवस्था गरेको कुराहरू छ। अब यहाँ भएका धेरैजसो दोभाषी साथीहरूले चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तालिम प्राप्त गरेका दोभाषीहरू नै हुनुहुन्छ। र अर्को कुरा, टेलिभिजनमा कार्यरत दोभाषी साथीहरू चाहिँ नेपाली टेलिभिजन काठमाडौँमा 3 जना हुनुहुन्छ र अर्को चाहिँ एनटिभीकै इटहरी शाखामा 2 जना दोभाषीहरूले चाहिँ साङ्केतिक भाषाको रूपमा काम गरिराख्नु भएको छ। र कोशी प्रदेशको स्वास्थ्य मन्त्रालयको सहयोगमा चाहिँ 13वटा जिल्लाहरूमा, कोशी प्रदेशको 13वटा जिल्लाहरूमा चाहिँ 15 जना दोभाषीहरू चाहिँ कार्यरत हुनुहुन्छ। अघिल्लो वर्ष हामी असार अघिल्लो वर्ष सुरुवात भएको हो र यो वर्ष पनि निरन्तरता दिनको लागि चाहिँ कोशी प्रदेश सरकारले 50 लाख बजेटको विनियोजन गरेको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको कुरा हो चाहिँ। अब हालसम्मको अवस्था र चुनौतीको विषयमा साङ्केतिक भाषा तालिम पाठ्यक्रम 3 महिनाको मात्रै छ। त्यो कारणले गर्दाखेरि 3 महिनाको तालिम लिएर चाहिँ यो भाषिक सञ्चारमा अलिकति विकास नपुगेको हो कि भन्ने अवस्था चाहिँ छ। अब 3 महिना साङ्केतिक भाषा तालिम सिक्यो, त्यो एकदमै कम छोटो पाठ्यक्रम हो। अब भोलि हामीले सञ्चार गर्नुपर्ने होला, त्यो सञ्चारमा केही किसिमको कम्युनिकेसन ग्यापहरू हुनसक्छ, त्यो कारणले चाहिँ अप्ठ्यारो अवस्थाहरू चाहिँ छ। अनि समय समयमा साङ्केतिक भाषाको दोभाषीहरूको लागि पुनर्ताजगी तथा क्षमता विकास सञ्चालन हुन सकेको अवस्था छैन। नयाँ शब्दहरू, सङ्केतहरू समयमा विकास भएको छ, तर तालिम पाएका दोभाषीहरूलाई थप नयाँ शब्दहरू, सङ्केतहरू सिकाउने त्यो व्यवस्था चाहिँ नभएको अवस्थाहरू छ। अनि साङ्केतिक भाषाको तालिम पाइसकेपछि चाहिँ उनीहरूले रोजगारी नपाउने हुँदाखेरि दोभाषीहरूलाई परिचालन तालिम सिक्यो, तर उनीहरूको सिकेको सिपलाई प्रयोग गर्ने ठाउँ नभएको हुनाले सिकेको कुराहरू बिर्सने अथवा जिम्मेवारी त्योबाट हटेपछि चाहिँ अर्को रोजगारीको लागि अर्को क्षेत्रमा लाग्ने अथवा विदेश जाने त्यो किसिमको समस्याहरू चाहिँ छ। त्यो कारणले गर्दाखेरि पनि सरकारले दोभाषी उत्पादन गर्न लगानी चाहिँ गर्ने, तर त्यो लगानी चाहिँ अब रोजगारीमा जोड्न नसकेको अवस्थाले लगानी अलिकति खेर गएको हो कि भन्ने पनि हामीलाई महसुस भएको छ। र यो दोभाषी सेवा नहुँदाखेरि बहिरा नागरिकहरूलाई सूचना र सञ्चारमा धेरै पछाडि परेको अवस्था छ। 3 वर्ष अगाडि कोभिडको महामारी जब आयो त्यो बेलामा देशमा लकडाउन पनि सुरु भयो, तर बहिरा नागरिकहरूले चाहिँ लकडाउन भएको एक हप्तापछि मात्रै थाहा पाए। किन त्यस्तो भयो? बहिरा नागरिकहरूलाई सूचना दिने माध्यम भएन। सरकारले दोभाषी व्यवस्था पनि गर्न सकेन। टेलिभिजनबाट विभिन्न माध्यमहरूबाट जानकारी दिने कामहरू पनि बहिरा नागरिकसम्म त्यो सूचना पुग्न सकेन। अब घर बाहिर जान मिल्दैन भन्ने कुरा घर परिवारको सदस्यहरूले त भन्नुभयो, तर किन जान मिल्दैन, के कारणले बन्द भयो भन्ने कुराहरू चाहिँ उहाँहरूलाई त्यो विषयमा थाहा थिएन। लामो समयसम्म बन्द भइसकेपछि चाहिँ अनि घरमा अब खाने, घरमा खाने सामानहरू सक्यो। त्यो बेलामा सरकारले अथवा अन्य संस्थाहरूले चाहिँ यो राहत वितरण गरिराखेको थियो, तर बहिरा नागरिकहरूले त्यो राहत कहाँ वितरण गरिराखेको छ, कुन बेला कुन ठाउँमा गएर चाहिँ राहत पाउन सकिन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले त्यो सूचनाहरूसम्म पाउनु भएन। त्यो समस्या भएको कारणले धेरै बहिरा नागरिकहरू कोभिडको समयमा अप्ठ्यारो चाहिँ अवस्थामा थिए। र यो नेपाल टेलिभिजनको काठमाडौँ र इटहरीबाट साङ्केतिक भाषा समाचारहरू प्रसारण चाहिँ भइराखेको छ। र त्योभन्दा अगाडि प्राइम टाइम्स टेलिभिजन र एबी न्युज टेलिभिजनबाट चाहिँ यो नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकै यो अनुदानको कार्यक्रम अन्तर्गत चाहिँ टेलिभिजन समाचारहरू सञ्चालन भइराखेको थियो। र एनटिभीको कोहलपुर शाखाले पनि साङ्केतिक भाषा समाचार प्रसारण गर्न सुरुवात भएको थियो, तर एक वर्षपछि चाहिँ त्यो कार्यक्रमहरू बन्द भयो। किन बन्द भयो भन्दाखेरि सरकारले लगानी गर्न चाहिँ पैसा छैन भन्ने कुरा उहाँहरूले भन्नुभयो। अब दोभाषे जनशक्ति नहुँदाखेरि र भएका दोभाषीहरूको लागि पनि सेवा सुविधाहरू नहुँदा अब अदालतले पनि बहिरा नागरिकहरूलाई चाहिँ दोषी ठहर्याउँछ, किनभने अदालतमा सञ्चार गर्न सक्दैन, त्यहाँनिर दोभाषीको व्यवस्था हुँदैन। बहिरा व्यक्ति, बहिरा नागरिकहरूको गल्ती नभए पनि अब मेरो गल्ती छैन भनेर उसले आफ्नो कुरा कसरी त्यहाँ राख्ने त? प्रहरी कार्यालयमा होला, बहिरा व्यक्तिलाई अब कुनै विषयमा समातेर लैजान्छ, तर त्यहाँ सञ्चारको माध्यम हुँदैन। अनि त्यो कारणले बोल्न नसकिसकेपछि चाहिँ दोष जति बहिराकै आउने भयो।
आफ्नो मनको कुरा कसरी व्यक्त गर्ने, उसले कोबाट भन्ने? अनि त्यो भइसकेपछि चाहिँ बहिराले नै यो गरेको हो भनेपछि त्यसरी बहिरा नागरिकहरूले चाहिँ अब दुःख पाउने अवस्थाहरू छ। जस्तै अब यो प्रेग्नेन्सीको अवस्थामा होला, पटक पटक हस्पिटलमा जाँच गर्न जानुपर्ने हुन्छ गर्भवती अवस्थामा। त्यो बेलामा डक्टरसँग कम्युनिकेसन भएन, सञ्चार राम्रोसँग भएन भने त्यो बेलामा आमा र बच्चा दुवैको ज्यान जोखिममा पर्ने हुन्छ। त्यो चाहिँ यो रियल घटना हो। हामी ललितपुरमा छ, अरू अरू जिल्लाहरूमा त्यो किसिमको घटनाहरू चाहिँ हामीसम्म आइपुगेको छ। दोभाषे नभएको कारणले बहिरा भएका महिलाले चाहिँ ज्यान गुमाउनु पर्यो। जस्तै अब हस्पिटल जानु पर्यो, अब टाउको दुखेको छ भने त्यहाँ उसले कसरी भन्ने डक्टरलाई? अलिकति त्यहाँ मिसकम्युनिकेसन भयो भने उसको त ज्यानै जाने जोखिम हुन्छ। त्यो कारण अब लेखेर सञ्चार गर्नुपर्ने अवस्थाको कुरा तपाईँहरूले सोच्नुहोला, तर सबै बहिरा साथीहरूले चाहिँ लेखेर कम्युनिकेसन गर्न सक्ने अवस्था चाहिँ छैन। त्यो कारणले अब शिक्षा पाउने व्यवस्थाको कुराहरू पनि छ। त्यो कारणले गर्दाखेरि बहिरा नागरिकहरूको लागि साङ्केतिक भाषा दोभाषा एकदमै आवश्यक पर्छ। बहिरा समुदायहरू सञ्चारकै कारण धेरै पछाडि परेको अवस्था छ। दृष्टिविहीनता भएका व्यक्तिहरू अन्य अपाङ्गता भएका व्यक्तिहरूभन्दा बहिरा व्यक्तिहरूलाई शारीरिक रूपमा सक्षम देखिन्छ। हामी अन्य व्यक्ति सरह नै देखिन्छ, हाम्रो अपाङ्गता देखिँदैन। त्यो कारणले बहिरा व्यक्तिहरू अरू अन्य अपाङ्गताभन्दा सञ्चारको कारणले चाहिँ हामी पछाडि छौँ। नेपालमा निजी सेवामा हेर्ने हो भने अहिलेसम्म, निजामती सेवामा हेर्ने हो भने अहिलेसम्म जम्मा 2 जना बहिरा नागरिकहरू मात्रै रोजगारीमा प्रवेश गर्नुभएको छ। त्यो किसिमको समस्याहरू चाहिँ छ। अब बहिरा साथीहरूको मनमा धेरै कुराहरू हुन्छ, कहाँ गएर भन्ने, कसरी भन्ने, अब दोभाषै हुँदैन, घर परिवारभित्रै पनि उनीहरूको सञ्चार हुँदैन। अदालतमा, प्रहरी कार्यालयमा, हस्पिटलमा, वडा कार्यालयमा केही काम पर्ला, नगरपालिका पालिकाहरूमा काम गर्नुपर्ने होला, आफ्नो अधिकार खोज्न कहाँ जाने, आफ्नो अधिकारको कुरा कहाँबाट कोबाट चाहिँ भन्ने त उहाँहरूले। त्यसकारण दोभाषे भनेको बहिरा व्यक्तिहरूको लागि एकदमै आवश्यक हो। सरकारले दोभाषेको व्यवस्था त गरेको छ, नियुक्ति त गरेको छ, कार्यालयहरूमा दोभाषे राखेका छौँ भन्ने कुरा चाहिँ गर्नुभएको छ, तर कार्यालयमा मात्रै सीमित राख्ने उहाँहरूलाई। मैले अघि उदाहरण दिएँ, अगाडि भने पालिकाहरूमा दोभाषेको व्यवस्था गरेको छ भन्ने कुराहरू मैले भने, तर उनीहरूको जिम्मेवारी के त भन्दाखेरि आफ्नो पालिकाभित्रको काम मात्रै गर्ने मात्र होइन नि त। आवश्यकता अनुसार आफ्नो पालिकाभित्र भएका बहिरा समुदायहरू, श्रवण दृष्टिविहीनता भएका व्यक्तिहरूलाई दोभाषे सेवा माग गरेको अवस्थामा सम्बन्धित ठाउँमा पुगेर सेवा दिनुपर्ने हो नि त। पालिकाभित्रै मात्रै चाहिँ काम गर्ने बहिरा नागरिकहरूले पालिका बाहिरको काममा चाहिँ दोभाषे नागरिकहरू, बहिरा नागरिकहरू दोभाषे सेवाबाट वञ्चित छन्। उदाहरण हेर्ने हो भने यो दोभाषे सेवालाई चाहिँ अफिसको काममा एज अ कर्मचारीको रूपमा प्रयोग गरेको चाहिँ हामीले पाएका छौँ। र अर्को कुरा भनेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले यो दोभाषे सेवा सम्बन्धी कार्यविधि बनाउन चाहिँ सुरुवात गरेको छ। 3 वर्षभन्दा बढी भइसक्यो, तर अहिलेसम्म चाहिँ त्यो बन्न सकेको छैन। जबसम्म यो कार्यविधि लागू हुँदैन तबसम्म चाहिँ बहिरा नागरिकहरू पछाडि, अझै पछाडि धकेलिने अवस्था चाहिँ छ। उनीहरूको अधिकार धेरै कुण्ठित भएको अवस्था छ। त्यो कारणले गर्दा सरकारले, सरकारी कर्मचारीहरूले, नेताहरूले आफ्नो स्वार्थभन्दा पनि अरूको अधिकार र उनीहरूको कसरी अगाडि ल्याउन सकिन्छ पछाडि परेका समुदायलाई भन्ने विषयमा चाहिँ ध्यान दिन एकदमै आवश्यक छ। अब दोभाषे सेवाको कुरा गर्दाखेरि पाठ्यक्रमको कुराहरू भयो, प्रमाणीकरणको कुराहरू हुन्छ, यो सँगसँगै लाइसेन्सको व्यवस्थाको कुराहरू पनि जोडेर आउँछ। कुन संस्थाको जिम्मा हो, कुन निकायको जिम्मा हो भन्ने कुरामा पनि अन्यलको अवस्था छ। अहिलेसम्म सरकारको कुनै पनि निकायले चाहिँ यो मेरो जिम्मेवारी हो भनेर चाहिँ लिएको अवस्था छैन। हाम्रो मन्त्रालय भनेको महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय हो, त्यहाँ गयो त्यो शिक्षाको कुराहरू आउँछ भन्ने कुरा हुन्छ, सञ्चार मन्त्रालयको कुरा भन्ने कुरा आउँछ, भाषा आयोग पनि त्यही कुराहरू आउँछ। सिटिभिटीमा गयौँ, यो प्राविधिक विषय परेन भन्ने कुराहरू हुन्छ। अब त्रिभुवन युनिभर्सिटीमा गयौँ, यो हाम्रो विषय होइन भन्ने कुराहरू हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ कसले चाहिँ यो जिम्मेवारी लिने हो भन्ने कुरा चाहिँ यो अन्यलको अवस्था छ। त्यो कुन अन्तर्गत पर्छ भन्ने विषय चाहिँ अहिले पनि स्पष्ट हुन सकेको छैन। त्यसमा चाहिँ हामीले एकदमै छलफल गर्नुपर्ने अवस्था छ। र सरकारको ऐन, अब बजेटहरू, नीति कार्यक्रमहरू आउँछ, तर त्यसमा दोभाषी सेवाको कारणले बहिरा समुदाय पछाडि छ भन्ने विषय थाहा हुँदाहुँदै पनि उहाँहरूले बजेट पर्याप्त मात्रामा लगानी चाहिँ नगरेको अवस्थाहरू छ। बहिरा व्यक्तिहरूको अधिकारलाई चाहिँ यसरी राज्यले कुण्ठित गर्नु हुँदैन। त्यो कारणले सबैको ध्यान चाहिँ जान आवश्यक छ। अब अहिले सार्वजनिक सूचनाहरू हेर्ने हो भने बहिरा नागरिकहरूको पहुँच पुग्न सकिराखेको अवस्था छैन। अस्ति भर्खरै तिनकुनेको एउटा घटना तपाईँहरूलाई याद होला। एकजना बहिराले चारजना व्यक्तिलाई मार्यो एकैपटक। किन मार्यो त भन्दाखेरि त्यो बहिरा व्यक्तिले अदालतमा जुन बयान दिन गयो त्यो बेलामा चाहिँ मैले मान्छे माऱ्यो भने जेल जानुपर्छ भन्नेसम्म उहाँलाई जानकारी छैन। त्यो विषयमा अनुसन्धान गर्नुको लागि अनि उसले प्रहरी कार्यालयमा अब दसैँ आइसक्यो, म घर जानुपर्छ, मेरो चाहिँ छिटो काम सकाएर मलाई जेलबाट निकाल्नु भन्ने कुराहरू बोल्छ उसले। त्यो कारणले सूचना सञ्चारको अधिकारको कुराहरू उसले नपाएको कुराहरू समयमा यस्तो किसिमको घटनाहरू गर्यो भने, अपराध काम गर्यो भने हामीले कारबाही भोग्नुपर्छ भन्ने कुराहरू उहाँहरूलाई जानकारी छैन। त्यो कारणले अहिलेसम्म राष्ट्रिय बहिरा महासङ्घसँग 4700 शब्दको मात्रै साङ्केतिक भाषाको शब्दकोश प्रकाशन भएको छ। त्यो शब्दकोशहरू पनि अहिले सकिएको अवस्था छ। 2 वर्ष अगाडि हामीले चितवनमा साङ्केतिक भाषाको शब्दहरू थप गरेर 7200 शब्द पुर्याएका छौँ, अनुमोदन गरेका छौँ। तर त्यो छपाई चाहिँ गर्न सकिराखेको अवस्था छैन साङ्केतिक भाषा शब्दकोश। त्यसमा लगानी गर्नको लागि न त सरकारले चासो देखाएको छ, न त अन्य समुदायले नै चासो देखाएको छ। यो किसिमले हामीले साङ्केतिक भाषाको कहिले विकास गर्ने? नेपालमा 24वटा विशेष विद्यालयहरू छन् जहाँ बहिरा व्यक्तिहरूले साङ्केतिक भाषामा अध्ययन गर्छन्। स्रोत कक्षाहरू 174वटा छन्। 4700 शब्दले मात्रै पुग्छ त उनीहरूको शिक्षाको विकास हुन्छ त? ब्याचलर लेभलसम्म त्यो 4000 शब्द सङ्केतले नै पुग्छ त? पुग्दैन नि। त्यो कारणले बहिरा व्यक्तिहरूको शिक्षाको गुणस्तरीयता हामीले कसरी विकास गर्ने? उनीहरूले जस्तै तिनकुनेको घटना जस्तै अनि त्यो घटनाहरू नदोहोरेला भन्ने हामी कसरी भन्न सक्छौँ? जस्तै पढ्नको लागि शब्द सङ्केत नै छैन, मान्छे मार्दै हिँड्ने, लागु पदार्थ प्रयोग गर्ने, त्यो किसिमको समस्याहरू पनि यो कारणले भएको हो भन्ने जस्तो चाहिँ लाग्छ। त्यो कारणले यो विषयहरूमा पनि हामीले चाहिँ बुझ्न एकदमै आवश्यक छ। यस्ता किसिमको समस्याहरूलाई हटाएर हामीले नेपालमा 174वटा स्रोत कक्षा चाहिँ छ, 24वटा विशेष विद्यालयहरू छन्, त्यहाँ पढ्ने बालबालिकाहरूको भविष्यको विषयमा कसैले पनि सोच्नु पर्दैन त? उनीहरू भनेको बालबालिका भविष्यको कर्णधार हुन् भन्ने विषयमा हाम्रो राज्यले सोच्नु पर्यो नि त। साङ्केतिक भाषाको शब्द कम भयो, त्यसको विकास गर्नु पर्यो भन्ने विषयमा सबैले ध्यान दिनु पर्दैन। त्यो कारणले विशेष चाहिँ ध्यान दिनु आवश्यक छ। राष्ट्रिय बहिरा महासङ्घ नेपालले साङ्केतिक भाषा अनुसन्धान केन्द्र तथा दोभाषी तालिम केन्द्र स्थापना गर्नु पर्यो भनेर हामीले पटक पटक सरकारसँग 8-9 वर्षदेखि पहल गर्दै आइराखेका छौँ, तर अहिलेसम्म कसैको चासो चाहिँ पुगेको छैन। एउटा 1 करोड जस्तो लगानीबाट स्थापना गरेपछि बिस्तारै भाषाहरूको पनि विकास हुन्छ, केही नयाँ शब्दहरू थपिँदै जान्छन् साङ्केतिक भाषाको। दोभाषीहरूको लागि पनि अब हामीले अहिले बाहिर तालिमहरू सञ्चालन गर्नु परिरहेको अवस्था छ, खर्चिलो हुन्छ। आफ्नै तालिम केन्द्र भयो भने त्यहाँबाट गर्नको लागि सहजता हुन्छ भन्ने विषयमा हामीले दोभाषीहरूलाई अब एकैपटक हामीले धेरै दोभाषे पनि उत्पादन गर्न सक्दैनौँ, सरकारले पनि ठुलो लगानी एकैपटक गर्न नसक्ला। त्यो कारणले गर्दाखेरि उत्पादन भएका दोभाषेहरूलाई पनि 77वटै जिल्लासम्म पुग्न सकेको अवस्था छैन। धेरै जिल्लाहरूमा दोभाषेहरू हुनुहुन्न। त्यो कारणले गर्दाखेरि बहिरा नागरिकहरूले कसरी सेवा पाइराखेका छन् त? हामीले भिडियो रिले सर्भिस यो VRS यो स्थापना गर्नु पर्यो भनेर हामीले पटक पटक सरकारसँग हामीले आफ्नो कुराहरू राखिराखेका छौँ। त्यो भयो भने केही दोभाषेहरूले केन्द्रमा बसेर भिडियो कल मार्फत चाहिँ देशभरिका बहिरा नागरिकहरूलाई दोभाषे सेवा दिन सक्छ नि त, सहजता हुन्छ नि त भन्ने विषयमा हामीले कुरा उठाएका छौँ। तर सरकारले चाहिँ यो विषयमा ध्यान दिएको छैन, चासो दिएको छैन। त्यो कारणले हामी राज्यको हरेक कानुनहरू सूचनाहरूबाट चाहिँ पछाडि परिराखेका छौँ। साङ्केतिक भाषा दोभाषे सेवाको लागि हामीले तत्कालै गर्नुपर्ने केही कुराहरू छ। अब यो काम चाहिँ धेरै ढिला भइसकेको अवस्था हो। नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि चाहिँ लागू गर्यो। युएनले 2006मा बनायो। त्यसपछि नेपालमा 2009मा नेपाल सरकारले हस्ताक्षर गर्यो। 2010देखि चाहिँ त्यो लागू भयो। 14 वर्ष भइसक्यो नि त, तर अवस्था त हेर्ने हो भने जहाँको त्यहीँ छ। कति वर्षसम्म कुरेर बस्ने हामीले सञ्चारको लागि? हाम्रा भावी पुस्ताहरूले पनि दोभाषे सेवा पाउने कि नपाउने त? यो चाहिँ एकदमै चासोको विषय हो। सुनाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू, श्रवण दृष्टिविहीनता भएका व्यक्तिहरूको दैनिक जीवनमा प्रभावकारी बनाउनको लागि, उनीहरूलाई आवश्यकता अनुसारको आफ्नो जीवन सञ्चालन गर्नको लागि त्यो किसिमको वातावरणहरू तयार गरेर नीतिगत रूपमा चाहिँ हामीले सहज कार्यान्वयन गरेर चाहिँ सञ्चार सहजीकरण सेवा उपलब्ध गराउन दोभाषे सेवा सञ्चालन कार्यविधि चाहिँ बन्न एकदमै आवश्यक छ। तुरुन्तै यो आवश्यकता चाहिँ एकदमै महत्त्वपूर्ण छ। जस्तै अब हामीले तत्काल आवश्यकताको कुराहरू गऱ्यौँ, भविष्यमा त्यसको बिस्तारै अब हामीले बृहत रूपमा बढाउँदै पनि जान सक्छौँ। दोभाषे सेवा सञ्चालन कार्यविधि बनाउनको लागि राष्ट्रिय बहिरा महासङ्घबाट नेपाल सरकारले पनि त्यसमा सिफारिससहित के के हुन्छ, के के राख्नुपर्छ भन्ने कुराहरू, त्यो आइसकेपछि सहजताको कुराहरू, अब संस्थाले गर्ने कुनै दोभाषे सेवाहरूमा अब कार्यान्वयन गर्नको लागि हामीलाई सहज हुन्छ। कानुन बमोजिम हामीले दोभाषे प्रयोग गर्न पाउँछौँ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा हामीले तालिम चाहिँ सिकायौँ, पालिकाहरूमा पठायौँ, तर उताबाट सोध्छ स्थानीय सरकारहरू, प्रदेश सरकारहरूले आफ्नो आफ्नो दोभाषे चाहिँ व्यवस्था गरेको छ, त्यसमा लगानीमा समस्या त नहोला, आफ्नो आन्तरिक स्रोतबाट पनि आफ्नो पालिकामा भएका बहिरा व्यक्तिहरूको लागि सञ्चार सुविधाको लागि राख्न सक्ने अवस्था त छ, तर दोभाषेलाई नियुक्ति गर्ने आधारहरू उहाँहरूसँग नभएको अवस्थाको कारणले यो समस्याहरू चाहिँ भइराखेको छ। कार्यविधि बन्यो भने चाहिँ सबै पालिकाहरूलाई चाहिँ स्थानीय तहहरूलाई चाहिँ यो सजिलो हुन्छ भन्ने हाम्रो अपेक्षा हो। त्यो सँगसँगै सरकारी कार्यालयहरू, एनजिओहरू, निजी क्षेत्रहरू र बहिरा नागरिकहरूको लागि चाहिँ दोभाषे सेवा प्रयोग गरे बापत उनीहरूको सेवा सुविधाको कुराहरू कति दिने भन्ने कुरा पनि कार्यविधिले चाहिँ बनेपछि स्पष्ट, सबैको स्पष्ट बुझाइ विकास हुन सक्छ। दोभाषे सेवालाई हामीले कानुन बमोजिम प्रभावकारी बनाउने, यसलाई नियमन गर्न यसले पनि सहयोग पुर्याउँछ। सबैलाई सजिलो हुने कुरा हो नि त। अब हरेक निकायहरूलाई यो दोभाषे सेवा उपलब्ध गराउनको लागि वार्षिक रूपमा बजेट निर्माण गर्न पनि सहज हुन्छ। अब कानुन छैन, टेक्ने आधार छैन भने के आधारमा दोभाषे भनेर बजेट विनियोजन गर्ने? त्यो कारणले गर्दाखेरि एउटा आधार भयो भने सरकारलाई मात्रै होइन, अन्य एनजिओ, आइएनजिओ, निजी क्षेत्र सबैलाई बजेट व्यवस्थापन गर्नु चाहिँ सजिलो हुन्छ। साङ्केतिक भाषा दोभाषे उत्पादन गर्नको लागि, साङ्केतिक भाषा तालिम सञ्चालन गर्नको लागि, यो साङ्केतिक भाषामा अनुसन्धान गर्नको लागि एउटा अनुसन्धान केन्द्र चाहिँ स्थापना गर्न आवश्यक छ। जस्तै नयाँ नयाँ शब्दहरूको सङ्केत विकास गर्नु पर्यो, दोभाषे उत्पादन गर्नको लागि तालिमहरू सञ्चालन गर्नु पर्यो। यसमा लगानी, कम लगानीमा हामीले धेरै प्रतिफल लिन सक्छौँ नि त। अनुसन्धान केन्द्र भइसकेपछि त हामीले धेरै लगानी गरिराख्नुपर्ने अवस्था हुँदैन। त्यो कारणले नेपाली साङ्केतिक भाषाको पाठ्यक्रमहरू बनाउनु पर्यो, तालिम पाइसकेपछि उनीहरूलाई प्रमाणीकरण गर्नु पर्यो, लाइसेन्स दिनु पर्यो। त्यो भयो भने चाहिँ सहजता हुन्छ। किनभने कार्यविधि को कुरा यो जहाँ जुन कुरा पनि त्यसैमा गएर जोडिन्छ। जस्तै पहिलो कुरा भनेको सरकारले कार्यविधि ल्याउनु पर्यो, सरकारको कुन निकायले त्यो जिम्मा लिने भन्ने कुरा चाहिँ अलिकति स्पष्ट हुनु पर्यो, त्यसपछि सजिलो हुन्छ। अब कार्यविधि बनिसकेपछि चाहिँ प्रदेश र स्थानीय तहहरूलाई परिपत्र गर्नको लागि पनि सजिलो हुन्छ। आफ्नो पालिकामा आफ्नो ठाउँमा दोभाषे सेवा सञ्चालन गर्नको लागि कार्यान्वयन गर्नु भनेर परिपत्र भयो भने बाहिर नागरिकहरूले स्थानीय तहमै सेवा पाउनेछन्। मन्त्रालयबाट समय समयमा मन्त्री परिषदको अहिले निर्णयहरू हुन्छ, त्यसमा राष्ट्र प्रमुखले सम्बोधन गर्ने कुराहरू होला, प्रधानमन्त्रीज्यूले राष्ट्रको नाममा सम्बोधन गर्नुहुन्छ। त्यो बेलामा साङ्केतिक भाषाको दोभाषे व्यवस्था भयो भने, राख्यो भने कति पैसा दिने, के दिने भनेर अहिलेसम्म त्यो पनि उहाँहरूसँग आधार छैन। त्यसको लागि पनि अब दोभाषेले सेवा सुविधा नपाएपछि दोभाषेहरू कसरी टिकाउने त हामीले? कसले चाहिँ निःशुल्क रूपमा भोलिन्टियर रूपमा काम गर्न सक्छ त सधैँ? भविष्यमा साङ्केतिक भाषाको अब यो भाषालाई त्रिभुवन विश्वविद्यालयसँग त्यहाँको पठन पाठनको विषयमा पाठ्यक्रममा समावेश गरेर हामीले अध्ययन गराउन सकिन्छ। विभिन्न देशहरूमा त्यो किसिमको उदाहरणहरू छ। कुनै देशमा 4 वर्षको छ, कुनै देशमा 3 वर्षको पाठ्यक्रमहरू छ। त्यो अनुसार सरकारले जिम्मा लिएर चाहिँ कार्यक्रमहरू ल्याउनु पर्यो नि त। हामी बहिरा महासङ्घले सबै कुरा त गर्ने होइन नि, सरकारले पनि यो कुरामा चाहिँ ध्यान दिनु पर्यो। त्यो कारणले गर्दाखेरि महासङ्घले मात्रै यसमा भार लिएर हिँड्ने अवस्था चाहिँ हुँदैन। जस्तै सार्वजनिक कार्यक्रमहरूमा, सेवाहरूमा, सुविधाहरूमा, कार्यालयहरूमा विभिन्न सूचनाहरू होला, सूचना बोर्डहरू हुन्छन्, टेलिभिजनहरूमा, वेबसाइटहरू पनि तपाईँहरूको जुन सामाजिक सञ्जालहरू हुन्छन्, त्यो सबै ठाउँमा चाहिँ साङ्केतिक भाषाको माध्यमबाट सूचनाहरू प्रसारण गर्ने व्यवस्था चाहिँ गर्नु आवश्यक छ।